नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। चटपटे टीबाट उठेको रकम अति विपन्न बालबालिकामा खर्च। अति विपन्न बालबालिकालाई आज मंगलबार शैक्षिक सामग्री वितरण गरिएको छ। वीरेन्द्रनगर सुर्खेत स्थित महिला प्रशिक्षण केन्द्रमा विगत 4 वर्षदेखि पालमुनि बस्दै आएका बाढी पीडित बालबालिकालाई शैक्षिक सामग्री सँगै खेलकुदका सामग्री समेत वितरण गरिएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत सामाजिक कार्य विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको आयोजना तथा विगतदेखि बालबालिकाको क्षेत्रमा काम गर्ने आइडिया नेपालको सहकार्य तथा सहजीकरणमा आज मंगलबार 35 जना विपन्न बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको आइडिया नेपालका अध्यक्ष रचना सुनारले जानकारी दिनुभयो। गत चैत्र 21 गते र 22 गते विपन्न बालबालिकाका लागि राहत स्वरूप सामग्री उपलब्ध गराउन वीरेन्द्रनगरका दुई स्थानमा चटपटे टी च्यारिटी सो मार्फत सङ्कलित 22,000 रकमबाट बालबालिकालाई कापी, कलम, पेन्सिल, कटर, खेलकुद सामग्रीमा भलिबल, फुटबल, जम्प डोरी लगायतका सामग्री वितरण गरिएको अध्यक्ष सुनारले बताउनुभयो। अर्को खबर लिएका छौँ। शिक्षालाई सही ठाउँमा लगानी गर्न आग्रह। वीरेन्द्रनगर नगरपालिका 9 नम्बर वडाले सञ्चालन गरेको 3 महिने नासु स्तरीय निशुल्क लोकसेवा आयोगको तयारी कक्षाको आज समापन गरिएको छ। समापन कार्यक्रममा वडा अध्यक्ष सुरेश मानन्दरले वडामा रहेका युवाहरूलाई प्रगति पथमा लम्कन सजिलो होस् भन्ने हेतुले लक्षित वर्ग कार्यक्रम अनुसार युवाहरूका लागि कार्यक्रमको आयोजना गरेको बताउनुभयो। गत वर्ष सञ्चालित यही कार्यक्रमबाट 4 जनाले लोकसेवा आयोगमा नाम निकाल्न सफल हुनुभएको थियो। अब यो वर्ष अझै वृद्धि होस्, हामी युवाहरूलाई प्रगति पथमा लम्कन हरसम्भव प्रयास गर्छौँ। त्यसैले शिक्षालाई सही ठाउँमा लगानी गर्न आग्रह गर्दछु, वडा अध्यक्ष मानन्दरले भन्नुभयो। त्यस्तै सुर्खेत कम्प्युटर इन्स्टिच्युट एवं कोचिङ सेन्टरका सञ्चालक खगीसरा शाहीले वडासँगको सहकार्यमा युवा लक्षित वर्ग कार्यक्रम सञ्चालन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। तयारी कक्षाका सहभागी रमा विशीले वडाले युवाहरूलाई यस्तो कार्यक्रममा सहभागी गराउनु नै महत्त्वपूर्ण काम भएको भन्दै वडा अध्यक्षको कामको प्रशंसा गर्नुभयो। वडामा रहेका टोल विकास संस्थाहरूको प्रतिनिधि सहभागी कार्यक्रमको सञ्चालन भवि गिरीले गर्नुभएको थियो। कार्यक्रममा अर्को खबर रहेको छ, कर्णालीका लागि कोही अनसन बसिदिए हुन्थ्यो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले कर्णाली सरकारलाई बलियो बनाए मात्र सङ्घीय सरकार सफल हुने बताउनु भएको छ। प्रदेश अस्पताल सुर्खेत कालागाउँमा सिटी स्क्यान मेसिनको उद्घाटन गर्न मंगलबार वीरेन्द्रनगर आइपुग्नुभएका उपप्रधानमन्त्री यादवले भन्नुभयो, विगतमा कर्णालीले धेरै दिएको छ, अब कर्णालीलाई दिनुपर्ने बेला आएको छ, एकहोरो लिएर मात्रै हुँदैन। उपप्रधानमन्त्री यादवले सङ्घीयता असफल भए देशमा विध्वंस मचिने बाहेक केही नहुने बताउँदै प्रदेश सरकारलाई बलियो बनाएर अधिकार सम्पन्न बनाएर बढ्नुको विकल्प नरहेको उहाँको भनाइ छ। कर्मचारी समायोजन अत्यन्त त्रुटिपूर्ण छ। प्रदेश अस्पतालमा डाक्टरको अभाव प्रमुख कारण समायोजन नै भएको बताउँदै उहाँले भन्नुभयो, समायोजनकै कारण हरेक 3 महिनामा मन्त्रालयका सचिवहरू फेरिने गरेका छन्। मेरै मन्त्रालयमा मैले त्यही समस्या भोग्ने गरेको छु, तर पनि कर्मचारी व्यवस्थापन जति सक्दो चाँडो गर्ने प्रयासमा छु। मन्त्री यादवले प्रदेश अस्पताललाई पहिले विशिष्ट अस्पताल बनाउनु पर्ने अनि मात्र शिक्षण अस्पतालको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सङ्घीय सरकारले अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्थापन गरिदिन आग्रह गर्नुभयो। भवन बनाउने, सामानहरू खरिद गर्ने जस्ता काम प्रदेश सरकारले गर्न सक्छ, उहाँले भन्नुभयो, तर प्राविधिक जनशक्ति हामीसँग छैन। कर्णालीका जनशक्तिलाई कर्णालीमै पठाइदिने व्यवस्था गरिदिन मन्त्रीज्यूलाई आग्रह गर्दछु। पर्याप्त जनशक्ति नभएका कारण स्वास्थ्य सेवा प्रवाहमा ठूलो चुनौती आएको मुख्यमन्त्री शाहीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कर्णाली प्रदेश सहसंयोजक तथा प्रदेश सभा सदस्य यामलाल कडेलले राज्य सञ्चालनमा अहिले पनि कर्णालीको पहुँच नभएको बताउनुभयो। उहाँले संरचना परिवर्तन भए पनि प्रणाली परिवर्तन नभएको बताउँदै सङ्घीयता सफल बनाउन सबैको सोचमा प्रणाली परिवर्तन जस्तै सोचमा परिवर्तन आउनुपर्ने बताउनुभयो। विगतमा पटक पटक यो वा त्यो बहानामा अनसन बस्ने चलन थियो। डाक्टर गोविन्द केसीप्रति लक्षित गर्दै नेता कडेलले भन्नुभयो, अहिले हाम्रो अस्पतालमा डाक्टर छैनन्, अनसन बसिदियो हुन्थ्यो कसैले। अर्को खबर लिएका छौँ, राप्रपा र सरकारबीच वार्ता।
हिन्दू राज्य लगायत 22 बुँदे माग राखेर आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच आज मंगलबार वार्ता भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा भएको वार्तामा सैद्धान्तिक विषयमा छलफल नै नगरी तथा वार्ताको अर्को मिति नतोकेर सकिएको छ। वार्तामा सरकारी वार्ता टोलीका संयोजक कानुन मन्त्री भानुभक्त ढकालले संघीय लोकतान्त्रिक गणतन्त्र अतिक्रमित हुने मागहरूमा पुनर्विचार गर्न आन्दोलनरत राप्रपालाई आग्रह गर्नुभएको छ। उहाँले राप्रपालाई संविधानमा भएका व्यवस्थामा सरकारले सम्झौता नगर्ने र संविधानको व्यवस्था अतिक्रमित हुने खालका मागहरूलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। राप्रपाका वार्ता टोली संयोजक दीपक बोहराले सैद्धान्तिक विषयमा पुनः छलफल गर्ने सहमति गर्दै आजको वार्ता सकिएको जानकारी दिनुभयो। हामीले आजको पहिलो वार्तामा 22 बुँदे मागका बारेमा कुरा राख्यौं। धर्मनिरपेक्षता खारेजी, गोलमेज सम्मेलन जस्ता नीतिगत विषयमा पुनः छलफल गर्ने सहमति भएको छ, बोहराले भन्नुभयो। राप्रपाले सरकारसँगको वार्तापछि आफ्ना आन्दोलनका कार्यक्रमहरू स्थगित गरेको छ। कार्यक्रमको अन्तमा खेल खबर लिएका छौँ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन उपराष्ट्रपतिले गर्ने। प्रदेश नम्बर 5 को सहर नेपालगञ्जमा जारी आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुहुने भएको छ। यसअघि बुधबार नेपालगञ्ज रङशालामा हुने समापन कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार चीन जाने कार्यक्रम रहेकोले प्रधानमन्त्री नेपालगञ्ज जान नसक्ने हुनुभएको छ। त्यसैले खेलकुदको समापन उपराष्ट्रपति पुनले गर्न लाग्नु भएको हो। प्रतियोगिताको उद्घाटन बैशाख 5 गते राष्ट्रपति भण्डारीले गर्नुभएको थियो। चैत्र 27 गतेदेखि सुरु भएको प्रतियोगिताको औपचारिक उद्घाटन बैशाख 5 गते मात्र गरिएको थियो। अधिकांश खेल उद्घाटन अघि नै सकिएको थियो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय team, Nepal police, Tribhuvan army, APF club र NRN गरी 11 टोलीले प्रतिस्पर्धा गरेका छन्, जसमा 35 खेलका 5211 खेलाडीले भाग लिएका थिए। मंगलबारसम्म प्रतियोगिताका अधिकांश खेल सकिनेछ। पदकमा विभागीय टोली आर्मी, पुलिस र एपीएफ क्लबले वर्चस्व जमाएका छन्।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।